घरमा कोही नहुँदो एकछिन तिमीलाई बोलाउला, तिम्रो हात समाएर भाँडा मजाउला, ओइ भाँडा मजाउला। एकछिन कोही नहुँदा तिमीलाई मात्रै बोलाउला, तिम्रै हात समाएर भाँडा मजाउला, ओइ भाँडा मजाउला। गाइज हेर्नु है गाइज, आज यति धेरै भाँडा छ गाइज, तनाव छ, झ्यास भइरहेछ गाइज होइन। अनि त्यसपछि भाँडा त माझेर पनि सकियो होइन। माझेपछि चाहिँ के गर्नुपर्छ भने पकाउनुपर्छ। पकाल्दाखेरि चाहिँ टन्नै थियो क्या भाँडा पनि, एक बाटो थियो गाइज होइन। त्यसपछि छिस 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 गरिदियो सबै भाँडाहरूलाई मैले। अनि यो छिस छिस गर्नै गाह्रो कि फेरि मलाई चाहिँ झ्याउ लागेर होइन। अनि त्यसपछि के गरेँ भन्दाखेरि मैले यो ताप्के साप्के कटाङ कुटुङ माझेर चाहिँ सकियो होइन। माझेर सकेपछि चाहिँ यो पखाल्नु पर्ने थियो नि त। अनि पखाल्दै गर्दै यसो भिडियो बनाएको, भिडियो बनाउँदा पनि मान्छे पनि छिसछिसी देखिरहन्छ, भाँडा पनि छिसछिसी देख्यो होइन। अनि केही छैन गाइज है। अनि माझिदिइहाल्यो काटाकुटुक पारेर। अनि घरमा कोही नहुँदा भन्ने गीत सुन्यो, बस्यो, सम्झ्यो, अब त्यो गीत मात्रै रहेछ भन्ने पनि भयो, यसो सोचेँ होइन। अनि गीत गायो मजाले। अनि त्यसपछि भाँडा पनि धेरै दिनको थियो कि, धेरै दिनको थियो त, त्यसो नभनौँ है गाइज होइन, एकै दिनको हो, अलिक धेरै हुन्छ कि फेरि एकचोटि खाना बनाएपछि एक बाटा भइहाल्दो रहेछ पो होइन गाइज। अनि यो कुकर माझ्दा झ्याउ लाग्ने, बल्ल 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 कुकर पनि फ्ल्याटफिट गऱ्यो, यस्तो गाह्रो थियो मलाई कुकर चाहिँ। कुकर फेरि ठुलो छ क्या मेरो, फेरि एउटा कचरो खसेर छिस गऱ्यो हिँडिहाल्यो। त्यसपछि भाँडा साँडा फाटफुट राख्यो गाइज है। त्यसपछि फेरि आयो, नुहाउनु मन लागेको थियो, झ्यामझुम जिउ सबै नुहाउँ भन्ने मन लागेको थियो। फेरि अब के गर्नु गाइज, तपाईँहरूलाई थाहा छ है, एउटा कुरा चाहिँ थाहा छैन है, यो चैत महिना आइसक्यो, गर्मी लागिसक्यो, मैले जिउ पुरै नुहाउने आँटा चाहिँ आएको छैन भनेको गाह्रो छ। अनि टाउको मात्रै नुहाउने निर्णय गरेँ, अनि छिसछिस गरेँ टाउको मात्रै। अब यो चैत पनि सकियो भने पनि गाह्रो छ मलाई त, खै कहिले आउने हो गर्मी महिना। गर्मी महिना त आइसक्यो, नुहाउने आँटै आएको छैन है मलाई त, के हो के हो। अनि टाउको मात्रै नुहाउँछु प्रायः, अनि हिँड्छु। खोकी पनि लागेको छ है मलाई अलिअलि, अनि त्यो भित्र चिसो गाडेको छ जस्तो लाग्छ। अनि त्यही भएर मैले जिउ त कहिले पनि अब नुहाउनु त नुहाउने भनेको खोइ सधैँ नुहाउने भनेर सबै स्वर हुन्छ मेरो, तर फेरि यो अलिअलि गाह्रो हुन्छ कि मलाई। अनि त्यही भएर टाउको चाहिँ छिसछिस गरिहाल्छु। बरु टाउको बरु मलाई दिनकै नुहाउनु मन लाग्छ गाइज है, यो जिउ चाहिँ पुरै नुहाउने आँट चाहिँ आएन यार साँच्चै भने। के छ कसरी नुहाउने, बरु यसो आइडिया बताइदिनु है तपाईँहरूले। पुरै नुहाउने आइडिया चाहियो क्या मलाई, यो अलि आँटै आएन मलाई त, चिसोले हो कि गर्मीले हो, गर्मी भएले भन चिसोले भनौँ भने गर्मी महिना आइसक्यो, गर्मीले भनौँ भने अब पानी चिसै छ, के हो के हो गाइज यार, कसरी नुहाउने यसो कमेन्ट समेन्ट हानिदिनु न है गाइज, सल्लाह सुझाव दिनु होला। अनि मलाई अलिकति गाह्रो हुन्छ क्या साँच्ची भनेको। अरू केटा साथीहरूलाई के हुन्छ थाहा छैन है, केटाहरूलाई पुरै नुहाउने आँट आउँछ आउँदैन, तर मलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या। त्यो पानी चाहिँ छिसछिस गऱ्यो, जस्तो छ त्यस्तै भाजभिज होइन। अनि मलाई अलिकति कपाल चाहिँ छसछस गऱ्यो एकैछिन, पानी सानी त्यहीँ सुकाइदिन्छु मैले त फेरि। अनि त्यसपछि गाइज है, अनि टक्क लगाएर चाहिँ अब एकदम चिली च्याट्टै टाउको मात्रै चाहिँ होइन, जिउ पुरै नुहाउनुभन्दा पासपोर्ट साइज मात्रै हान्नु ठिक हुन्छ कि। अनि चप्पल सप्पल लायो, कहाँ जाने भन्ने सोचिरहेको थिएँ, पहिला छरमा जाउँ भन्ने कुरा आयो। अनि टक्क लगाएर छरमा गएको, मेरो लुगा त छैन माया फुली, हिजो अस्ति धुरिरहेको थियो है, लुगा कसले लग्यो भने म दङ परेँ मा, लुगा खोज्छु छैन, यो त बारमा छैन, ऊ त बारमा छैन, मेरो लुगा गायब छ, जुत्ता भुइँतिर प्रक्सम भरेर राखेको छ फेरि। अनि यसो हेरेको त्यहाँ खाटमा रहेछ है, खाटमा देखेँ मैले लुगा खासमा। अनि त्यो लुगा च्याप्नेहरू चाहिँ टिपिहालेँ, गोजीमा हालेँ। अनि त्यसपछि तै पनि यो बाहिरको वातावरण चाहिँ अवलोकन गरौँ न भन्ने भयो होइन, रङ्गीचङ्गी हेरौँ भनेको कोही छैन, सुनसान छ। अनि छरतिर केही पाकिरहेको हुन्छ कि चाहिँ त्यो नि खाने मन थियो मलाई चाहिँ खासमा, कहिले स्ट्रबेरी कहिले यो के हो यो यस्तो पाकिरहन्थ्यो। टक्क घामको सनबाथ लिएको जस्तो गरेको एकछिन गाइज होइन, चक्क लगाएर सनबाथ लिनुपर्छ है गाइज होइन। अनि त्यसपछि सनबाथ लिएर चिल यसो हेरेँ, त्यसपछि त्यो अघि खाटमा जुन लुगा देखेँ मेरो लुगा टिपिरहेको रहेछ घरबेटीले, साउनीले। त्यसपछि त्यही लुगा छिसछिस पारेर टिपेँ। अनि त्यसपछि चक्क लगाएर गए चाहिँ अलिक फ्रेस पनि भयो होइन। कामसाम चाटचुट गर्दाखेरि फ्रेस हुन्छ है गाइज होइन, जति काम गऱ्यो त्यति फ्रेस हुँदो रहेछ मान्छे होइन। अनि त्यस्तै हो गाइज है। अनि लुगासुगा सबै टिपेँ। अब चाहिँ अब कहीँ जाने हो निस्किने भनेर सोचिरहेको छु। खोइ फोन पनि कसैको आएको छैन, मेसेज पनि कसैको आएको छैन गाइज। यति बेला भइसक्यो, मान्छे तयारी भइसक्यो।
फोन मेसेज केही छैन, तैपनि केही छैन भने यसो विचार गरेँ अब कहीँ जानु पर्ला। यस्तै भयो गाइज मेरो आजको दिन। के।